जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समितिको बैठकबाट अध्यादेशबारे अध्ययन गर्न र पार्टीलाई सुझाव दिनको लागि एउटा कार्यदल बनाएको थियो। हिजोदेखि हामीले विज्ञहरूलाई बोलाएर त्यो छलफल डिस्कसन हैन थाल्ने गरेका हौँ र आज दोस्रो दिन हामी अर्थका तीनजना विद्वान विज्ञहरूलाई बोलाएर छलफल गर्यौँ। त्यसैले अब छवटा अध्यादेश छ हैन, छवटा अध्यादेशको बारेमा छुट्टा छुट्टै अध्ययन गर्नुपर्ने र त्यो मेरिटको आधारमा, गुण र दोषको आधारमा पार्टीलाई सुझाव दिने अनि के कारणले यो राम्रो भयो, के कारणले यसलाई अस्वीकार गर्ने या यो नराम्रो भयो, त्यसैले इन डेप्थमा अध्ययन गर्नुपर्ने स्थिति भएको हुनाले आज हामी अब यहाँहरूलाई जानकारी नै छ, 1 बजेदेखि अहिलेसम्म अध्ययन र त्यो उहाँहरूसँग एक प्रकारको अन्तर्क्रिया छलफल गऱ्यौँ। अब हामी थप सहकारीको पाटोमा अब मान्यजीहरू बसेर यसलाई अब कन्क्लुड गर्ने अवस्थामा पुगेका छौँ अनि पार्टीलाई हामीले त्यो प्रतिवेदन दिन्छौँ।